नमस्ते दर्शकवृन्द, आज म मेरो मामा घरबाट हजुरहरूलाई स्वागत गर्दैछु। हजुरहरू सुखी रहनुहोला, खुसी रहनुहोला, हेल्दी रहनुहोला र मेन कुरा सिक्योर र स्वस्थ रहनुहोला भन्न चाहन्छु। यो मेरो मामा घर हो। मामा घर भन्ने बित्तिकै दर्शकवृन्द ठुलोभन्दा पनि बाल्यकालको याद आउँछ होइन त? मेरो पनि बाल्यकालको एकदमै रोचक र इन्ट्रेस्टिङ, धेरै इन्ट्रेस्टिङ कुराहरू मेरो मामा घरसँग जोडिएको छ। म हजुरहरूसँग सेयर गर्छु। फोटो केही माइजूले मेकअप गरेको छैन रे, मेकअप नगरिकन यहाँ भिडियो नली भनिरहेको छ।
केही आउँदैन मेरो। मेरो कुकुर केही छैन।
मेरो कान्छी माइजू
त्यस्तो भनेर ल त्यस्तो नि भन्नु फेरि त्यस्तो भन्ने भएन नि।
यता हेर्छु न, के हुँदैन नि, कान्छी माइजू नि मेरो, के फरक पर्छ त?
त्यही पनि कस्तो यहाँ
के छ मेरो भिडियोमा आउँछ नि त कान्छी माइजू होइन?
केही एउटा नलागिकन त्यही पनि।
के हुन्छ आइसिन, नो प्रब्लम। मेरो सानो माइजू मामा चाहिँ अहिले चुनाव लागेर मामालाई चाहिँ भेटिन सकेको छैन। बिहान बेलुका भेटिँदै भेटिँदैन, चुनावमा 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 भइरहेको छ। मामाहरू भेटेन। यो मेरो कान्छु मामाको घर। मामाको चाहिँ ओहो यो हल्लबेत हो क्या, के हो यो?
मुन्तला मुया।
मुन्तला मुन्तला
मुन्तला सुकेर मुन्तला त के भइसकेको छ हिउँ, किन यस्तो सुकेको यो
खै बोट मऱ्यो हो कि
है? कस्तो सुकेको
त्यो होइन होइन, त्यो पाकेर त्यतिकै सुक्यो क्या, सुकेकै छैन नि, पाकेर क्या।
हो र, कस्तो सुकेको ल। ए पहिला पहिला यहाँ कस्तो रमाइलो हुन्थ्यो यहाँ। ओहो हल्लबेदहरू कति हुन्थ्यो, कति तरकारी हुन्थ्यो, यो फाँटै तरकारी तरकारी हुन्थ्यो है, कति रमाइलो हुन्थ्यो मामा घरमा।
हो नि, टन्नै हुन्छ।
यो त पहिलेदेखि बगैँचा हो नि।
अब लगाउँछन् फेरि मुया यहाँ, फेरि तरकारी हुन्छ।
यहाँ होइन, यहाँ त सबै, यहाँ पनि त त्यति के के हुन्थ्यो नि त नि।
सुन्तलाहरू।
सुन्तला अम्मा अनि यहाँ ज्यामी कागती
ओ अम्मा अम्मा आइज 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 आइज, ए बाबु आइज त,
बढी
अम्मा ऊ अम्मा फलेको छ नि।
यहाँ आइज त। Oh my god, super, oh my god, अम्बा पनि फलाएर रहेछ मेरो मामा घरको अम्बा।
पोहोर त यो अम्मा अमिलो थियो।
खुब मिठो हुन्छ यो अम्बा, मिठो हुन्छ नि, हेर्दा मात्रै अब साह्रो हो तर एकदम मिठो हुन्छ।
ओहो
भित्रपट्टि कमल हुन्छ क्या मुया। टिप्दै हुन्छ, उहाँ छ घरमा अलिकति टिप्दै हुन्छ दुई तिनवटा यस्तो अम्बा छ, लैजाने हो।
मै टिप्छु नि, पक्छ न।
ऊ यो नि हुन्छ हेर्छ त, यो पाकिसक्यो हुन्छ, यो पनि त्यो माथिको एउटा हुन्छ। ओ यो
सानो बोटमा नि कत्रो कत्रो फलेको
हुन्छ हुन्छ यो नि हुन्छ।
यो देशी अम्बा हो।
हँ। यो मामा घरको खेत, हाम्रो मामा घर चाहिँ भक्तपुर भएको हुनाले चाहिँ धेरै खेतबारीहरू छन्, धेरै तरकारीहरू लगाउँछन्। पहिला पहिला त झन् एकदम ट्रकका ट्रक तरकारीहरूको बिजनेस हुन्थ्यो, त्यहाँबाट जान्थ्यो एकदमै धेरै। यो चम्सुर पालुङ्गो हेर्नुहोस् न, यहाँ चम्सुर पालुङ्गो पनि रहेछ। अलिकति चम्सुर पालुङ्गो टिपौँ। मलाई चम्सुर पालुङ्गो पनि एकदमै मनपर्छ। उतातिर इन्डियातिर चम्सुर चाहिँ पाउँदैन है, पालुङ्गो नि पाउँछ तर राम्रो पालुङ्गो पाउँदैन क्या, अचम्म टाइपको पालुङ्गो पाउँछ, राम्रो पाउँदैन। तोरीको साग हामी मिक्स गरेर तरकारी बनाउँछौँ यसको। तोरीको साग पनि मनपर्छ मलाई एकदमै। लसुन पनि लगाएको रहेछ मेरो बुहारीले। प्याज है, मैले अस्ति नै पनि हजुरहरूलाई मेरो भिडियोमा देखाएको छु। स्पेसली मलाई चाहिँ सागपात चाहिँ असाध्यै मनपर्छ। गुन्द्रुक, आलु तामा त फेभरेट भइहाल्यो, त्यसमाथि रायोको साग, तोरीको साग अनि फर्सीको मुन्टा असाध्यै नै मनपर्ने। म जहिले आए पनि, मामा घरमा आए पनि, मम्मीकोमा गए पनि यस्तोहरू आफैले टिपेर पकाउन दिन्छु। पकाउन सोख भन्दा पनि टिप्न चाहिँ मलाई एकदमै सोख छ यसको। अझ हेर्नुहोस् न, मैले चम्सुर पालुङ्गो सबै टिपेको छु। म अर्को हाम्रो दाइ भाउजूकोमा आइरहेको छु। यो पनि मेरो मामा घर हो। वा अचार भाउजू, यो त म लिएर जाने यसको है।
हजुर हस् हस्।
यो हाम्रो मामा घरको बारीको डल्ले खुर्सानी, कस्तो अकबरे खुर्सानी, डल्ले खुर्सानी भन्छन्, ज्यानमारा खुर्सानी भन्छन् हाम्रो
अकबरे खोर्सानी भन्छ। हजुर
ज्यानमारा खोर्सानी।
यहाँ काठमाडौँमा टिपिकल भन्ने चाहिँ ज्यानमारा खुर्सानी।
ज्यानमारी ज्यानमारा।
हो।
ओहो कस्तो राग आएको। यो म लिएर जान्छु, यो पनि म लिएर जाँदैछु अचार हाल्न। अचार चाहिँ म आफै हाल्छु है। अनि मेरो मामा घरमा मलाई सधैँ माया गर्ने भाउजू, यो दाई मेरो, सबैजना फ्यामिली। मैले सबै अब जो जसले पोसिबल भएको छ, अब अहिले बिजी लाइफमा है, कोही होइसिन्छ कोही होइसिन्न। मेरो मामालाई, कान्छु मामालाई चाहिँ चुनाव लागेको छ, भेटिँदैन, खालि घर मात्रै हेरेर हिजो के अरे घर मात्रै हेरेर चित्त बुझाएर माइजूले मात्र भेट्न पाइयो।
चित्त बुझाइ हुन्छ।
अब सबै बिजी अहिलेको लाइफमा है, सबैजना अब तिहार सकिसकेपछि त्यही हो, भाइहरूसँग गेट टुगेदर, दाईहरूसँग चाहिँ मैले हजुरहरूलाई देखाएँ। अब मेरो मामा घरमा पनि ठुलो फ्यामिली छ।
पिङमा बसेर
पिङमा बसेर कुरा गर्नु पऱ्यो है,
गर्नु पर्छ।
आइज न हजुर, होइन
मचाइदिउँ म।
पर्दैन। हिजो हाम्रो मामा घरमा ठुलो फ्यामिली छ, सबैजना धेरै फ्यामिली छौँ हामी। अब मामाहरूको घर पनि कति धेरै छ है। पहिला जमाना पनि डम्बरबहादुर खड्काको फ्यामिली भनेपछि एकदमै कलिएको फ्यामिली हाम्रो यहाँ। म सानो सानो हुँदाखेरि मलाई अलिकति मामा घरको एउटा मेमोरी याद आयो। म सानो हुँदाखेरि हामी अब अहिले भ्याकेसन मनाउने भन्ने बित्तिकै मान्छेहरू कहिले कहाँ जाने, कहिले कहाँ जाने, कहिले कहाँ जाने थियो, थाहा छ है? सानो सानो थाहा छ हजुरहरू, हामीहरू यहाँ भ्याकेसन स्कुल छुट्टी हुने बित्तिकै अब
थाहा छ। कहिले सूर्यविनायक मन्दिर, कहिले सूर्यविनायक मन्दिर पुग्थ्यौँ हामी।
विन्टर भ्याकेसन कहाँ मनाउने भन्दाखेरि मामा घर बस्थ्यौँ। एक महिना मामा घर बस्थ्यौँ। अनि मामा घर बसिसकेपछि घर जाने बेलामा चाहिँ सबैलाई एक एक जोडी मामा घरबाट लुगा हालिदिन्थ्यो है, ड्रेस हालिदिने, त्यो खुसी अर्कै थियो। यतापट्टि हनुमन्ते, यतापट्टि अर्को के गोदावरी,
गोदावरी
गोदावरी गोदावरी गरेर
दुइटाको बिचमा चाहिँ हाम्रो मामा घर छ। बाढी आएर घरसम्म आइपुग्थ्यो है।
ओ
साह्रो परेको सामान कतिचोटि सामान साह्रो छ।
ओ my God, एकचोटि के मलाई पानीले म यहाँ पौडी खेल्दाखेरि मलाई पानीले डुबाएको हजुरले बचाइसक्यो, दाइले कपालमा समातेर बचाइसक्यो।
हो, थाहा छ, थाहा छ।
यस्तो मेमोरीहरू छ हाम्रो है।
हो,
अनि मामा घर आउने भन्ने बित्तिकै बिहानै अब भोलिदेखि छुट्टी छ, आजदेखि तयारी हुने कि अब विन्टर भ्याकेसन भयो, अब मामा घर जाने भनेर हामी मामा घर आउँथ्यौँ।
जाउँ हजुर।
अनि मामा घर आइसकेपछि मम्मीले, हामी चारजना दिदीबहिनी, अनि अब हाम्रो ड्याडी पनि भइसिन्थेन, वेल फ्यामिली भए पनि हाम्रो चाहिँ ड्याडी भइसिन्थेन।
त्यो समर धेरै।
अनि हामी चाहिँ सहरको मान्छे भन्ने मानिन्थ्यो, सहरका दिदीका छोरीहरू भन्थ्यौँ हामीलाई सबैले यहाँ सानोमा है।
हो हो,
अनि त्यसपछि
अनि चम्बुको पसलबाट हजुरहरूलाई चिन्ने,
हामीलाई काम गर्न आउँथेन कि हामीलाई चाहिँ सानैदेखि अब डोको नाम्रो त्यस्तो आउँथेन।
डोको बोकेको थिएन, नाम्रो बोकेको थिएन, केही गरेको थिएन। हो,
अनि हाम्रो मामघरको मुवाले चाहिँ अब एकदम कडा, मुवाले चाहिँ के अरे मलको डोको बोकाइदिएछु मलाई।
कडा कडा
अनि म चाहिँ त्यो खोलाको छेउमा खसेको थाहा छ।
खसेर पल्ट्यो।
अनि मम्मीले चाहिँ केही काम गर्न नआउने मुवा, मेरो हजुरमुवाले चाहिँ, यहाँको मामघरको मुवाले चाहिँ केही काम गर्न नआउने तिमीहरू के अरे मेरो छोरीहरूलाई खान पल्केका हेर चार चारजना भएर तिनको पनि भाँच्न आउँदैन, सधैँ अर्का काम गर्नेले गरेर हुन्छ, मेरो छोरीले कति दुःख पाउँछ, आइज तिमीहरूलाई सिकाउँछु भनी घाँस काट्न सिकाइसिन्थ्यो, त्यो डोको बोक्न सिकाइसिन्थ्यो है, मल बोक्न।
डोको बोक्न सिक्नु, मोल बोकाउन,
अनिखेर यहाँबाट यो गोदावरी र हनुमन्तेको चिसो पानीले गर्दाखेरि मेरो यो रगतै रगत भएर छरछरी यहाँबाट रगत आउँथ्यो,
खुट्टा
हो,
फुटेर गाला छरछरी रगत आउँथ्यो। त्यो चिज, त्यस्तो मेमोरीहरू मामा घरको त्यो पहिलाको मेमोरीहरू उ गर्दाखेरि एउटा वार्म लभ होइन, एकदम कस्तो रमाइलो लाग्छ कि।
सम्झिँदाखेरि
अब अहिले सबै बडे बुढीहरू, अब मुवाहरू, मामा मुवाहरू भइसिन्न, अब मामा माइजूहरू सबै बिजी भइसिन्छ, कहिले कहाँ कहिले कहाँ, कहिले यता माइजूलाई भेटी, उता मेरो भाइहरूसँग, यता फेरि दाइ भाउजूसँग, यस्तै यस्तै हाम्रो मामा घरको कहानी छ, धेरै मेमोरी छ।
सबै बिते, अब बिते।
माइजू सन्चै दर्शन लुरी लुरी दिदी आउनु यता। यो हाम्रो घरको सबैभन्दा सिनियर लुरी दिदी, नामै लुरी दिदी, बिहा भएको छैन, मेरो मम्मी भन्दा पनि
दुरी दिदी
अहिले सबभन्दा जेठी बाटो हो, जेठी बाटो।
जेठी सबैभन्दा दिदी लुरी दिजु दर्शन दर्शन मेरो सबैभन्दा राम्री। हामी बच्चा बच्चा हुँदाखेरि सबैले जुइचावाला माइजू भन्थ्यौँ, जुइचावाला जस्तो होइसिन्थ्यो माइजू।
सानैमा बिहे, सबभन्दा सानैमा बिहे गरेर सानै उमेरमा बिहे।
दर्शन माइजू सबैभन्दा सानोमा बिहा गरे माइजू। मेरो बुहारीहरू तिनजना, हामी मामा घरमा आज म जहाँ गएँ त्यहीँ पार्टी भइरहेछ यहाँ, फ्यामिली टाइम। से हेलो, मेरो ब्लगमा सबै हेलो गरिदियो। हाई। के बनाएको यो?
तावा चिकन।
तावा चिकन रे कुकहरू, फ्राई चिकन, तावा चिकन, चिकनै चिकन यहाँ सबै खाने खानै।
दर्शकवृन्द, यहाँ खाना चाहिँ यिनीहरूलाई बनाउन एकदमै सोख छ मेरो भाइहरूलाई पनि। बुहारीहरू लक्की, भाइहरूलाई खाना बनाउने सोख भइसकेपछि है म्याक्सिमम् मेन मेन फुडहरू यिनीहरूले नै बनाइदिन्छन्।
The second cake
Yep.
एउटा चाहिँ हामीले उता कलङ्कीमा सरप्राइज दिएको होइन, एउटा चाहिँ यता बालकोटमा बुवा आन्टीको चाहिँ मामा घरमा सरप्राइज दिएको। अनि खाना सुरु भइसक्यो है। यहाँ हाम्रो मामाले चाहिँ यता सरप्राइज दिन खोज्छ क्या, बुवा आन्टीको मामा घर आएको छौँ क्या अहिले। हाम्रो मामा घर भने हाम्रो बुढो मामा घर। सेकेन्ड सरप्राइज है बुवा आन्टीको लागि।
दर्शकवृन्द, जहाँ गयो मलाई यो पालि चाहिँ सरप्राइजै सरप्राइज मिलिरहेछ कि किन ठुलो काम गरे जस्तो गरेर।
यता मामा घरमा छौँ क्या आज, बेलुका मामा घर आएको।
यो हजुरहरूको मायाले गर्दा, हजुरहरूको यो अटुट सम्झनाले गर्दाखेरि आज मैले ठाउँ ठाउँमा गएर अझ धेरै माया, अझ धेरै सेलिब्रेसन गर्ने मौका पाएको छु।
सरप्राइज सरप्राइज।
यहाँ हेर्नुहोस् न, यहाँ सबैले मिलेर मलाई जहाँ गयो त्यही केक विक भइरहेछ। यो पुरा हप्ता नै केकै केक काटिरहेको छु मैले। यो मेरो मामा घरमा मेरो भाइहरूले र मेरो भाइको छोरी सानो सुप्रिया, उनीहरूको सरप्राइज केक हो यो। यहाँ हामी गेट टुगेदर गर्दैछौँ, रमाइलो गर्दैछौँ। हेलो सबैलाई, thank you so much. अब हामी यहाँ केक काट्दैछौँ। सानो बच्चालाई चाहिँ एकदम निन्द्रा लाग्यो रे, राति भयो। हामी मामा घर आएको बेलामा दर्शक रातभरि गीत गाउने, डान्स गर्ने, रमाइलो गर्ने, ए हल्ला हङ्गामा सबै बच्चैदेखि नै हाम्रो यो बानी छ। सानो सानो चिजहरूमा इन्जोय गर्ने, सानो सानो चिजमा खुसी हुने हामी सबैको चाहिँ त्यस्तै बानी छ। अब यहाँ मामा घरमा मेरो थुप्रै ठाउँहरूमा घुम्ने, थुप्रै ठाउँहरूमा जाने, इन्जोय गर्ने प्लान पनि छ। योभन्दा अगाडि पनि हजुरहरूलाई म राम्रो राम्रो ठाउँहरूमा लिएर जाँदैछु। Thank you so much. अहिले मेरो यो विक जहाँ जहाँ गयो त्यही त्यही सबैको सरप्राइज केकहरू पाइरहेको छु। म एकदमै खुसी पनि छु। मेरो भाइहरू, मेरो सबै फ्यामिली, यहाँ म मामा घरमा छु अहिले। मेरो मामा घर हो यो। म जहिले काठमाडौँ आउँदाखेरि मामा घरमा आउँछु। अहिले धेरै राति भइसक्यो भएर महारानीलाई, सानी महारानीलाई निन्द्रा लागेर रुँदैछ। एकदमै इन्जोय गरिरहेको छौँ होइन भाइ? यो चाहिँ सुप्रियाको सरप्राइज गिफ्ट हो यो। ले सबैजना मेरो फ्यामिलीको तर्फबाट पनि धेरै धेरै धन्यवाद। Thank you भन मेरो सबै दर्शकहरूलाई, सबैजनालाई thank you so much. दर्शकवृन्द, आज हामी मामा घरको फ्यामिलीसँगै, भाइ बुहारीहरू सबै फ्यामिलीसँगै हामी अहिले चाहिँ भक्तपुरको सूर्य विनायकभन्दा माथि लामी डाँडा हुँदै रानीकोट भन्ने ठाउँमा जाँदैछौँ। असाध्यै राम्रो छ अरे। धेरै मान्छेहरू गएर त्यहाँ घुमेको देख्दा मलाई चाहिँ धेरै अगाडिदेखि यहाँ घुम्न मन थियो यो ठाउँमा। आज फाइनली म पनि यहाँ आइपुगेँ, किनभने यो ठाउँमा सुटिङ पनि गर्न आएको थिइनँ म। सूर्य विनायक गुन्डुसम्म चाहिँ आएको थिएँ, लामी डाँडासम्म चाहिँ सुटिङ गरेको थिएँ। यो रानीकोटसम्म चाहिँ मेरो फर्स्ट टाइम हो, फर्स्ट भिजिट हो। साह्रै राम्रो र एकदमै हेर्दाखेरि वाउ देखिने ठाउँ रहेछ यो।
ल हामीले धेरै फिल्म हेरेको छ नि पहिला। ल है त, 1 2 3।
Thank you.
Okay.
Krishna खै क्युटी क्युटी स्यारा यता हेर, देखाउनु मलाई। दर्शकवृन्द, यो ठाउँको भ्यू हेर्दाखेरि मलाई एकदमै हार्ट टचिङ सङ एउटा गीतको याद आयो। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्। ओ my God, कस्तो राम्रो गीत है, कस्तो याद आयो। यहाँको भ्यू, यहाँको जुन यो हिमालहरू सबै देख्दाखेरि रियली एकदमै रमाइलो। अहिले म मामा घरको फ्यामिलीसँग घुम्दैमा व्यस्त छु। मामा घरको फ्यामिलीसँग घुमघामको कार्यक्रम भइरहेछ। मैले हजुरहरूलाई मामा घरको बारेमा पनि देखाएँ, मामा घरमा पनि गयौँ हामी, घुम्यौँ। अहिले चाहिँ हामी यहाँ
सूर्यविनायकभन्दा माथि यो ठाउँ के नाम रे?
रानीकोट।
रानीकोट। रानीकोट भन्ने ठाउँमा चाहिँ आइराखेको छौँ। असाध्यै राम्रो भ्यू, असाध्यै राम्रो प्लेस। अब नेपाल र नेपालीको बारेमा हजुरहरूलाई भनिरहनु पर्दैन। असाध्यै राम्रो कन्ट्री हाम्रो, असाध्यै राम्रो ठाउँ हाम्रो। त्यो भएको हुनाले यतापट्टि यहाँको भ्यू पनि हेर्नुहोस् त कति राम्रो छ। पुरै चारैतिर यो एरिया पुरै हिमालय हिमाल देखिएको। र अर्को कुरा हरियो वन नेपालको धन भने जस्तो सबैतिर एकदमै ग्रिन भ्यू छ यहाँ।
क्याम्पे डाँडा तल छ।
स्विजरल्यान्ड नै हो भन्छन्, तर स्विजरल्यान्ड हो भन्दाखेरि हरियो वन नेपालको धन भएर मात्रै स्विजरल्यान्ड भन्न मिल्दैन। यहाँको हाम्रो म अलिकति यो सिधा गभर्मेन्टलाई पनि एउटा रिक्वेस्ट गर्न चाहन्छु कि यस्तो राम्रो राम्रो ठाउँहरू छन्, हाम्रो पर्यटनलाई, पर्यटकहरूलाई अझै आकर्षित गर्न, पर्यटनलाई अझै प्रमोट गर्नको लागि चाहिँ मेन कुरा बाटो हुनुपर्छ। मेरो यहाँ मैले ड्राइभिङ गरेर आउँदाखेरि त्यो स्लिपी रोड भएर थर्र कामेँ म यहाँ आएर। यस्तो चिजहरूले गर्दाखेरि धेरै ठुलो एक्सिडेन्ट वगेरा यस्तो जे पनि हुनसक्छ। त्यो भएको हुनाले चाहिँ मेरो गभर्मेन्टलाई यो भिडियो थ्रु भन्न चाहन्छु कि मेन कुरा हाम्रो नेपालमा जति राम्रो ठाउँहरू छन्, जति राम्रो चिजहरू छन्, त्यसलाई अझै राम्रो गराउनुको लागि मेन बाटोको जरुरत पर्छ। बाटोको लागि चाहिँ प्लिज ध्यान दिनुहोला। र सबैभन्दा मेन कुरा हामीले आन्तरिक पर्यटनलाई चाहिँ एकदमै इम्पोर्टेन्ट र ध्यान दिनुपर्छ, प्रायोरिटी दिनुपर्छ। बाहिरको भन्दा पनि हामी आफ्नै देशको आफ्नै ब्युटीहरूलाई चाहिँ एकचोटि निहाल्न जरुरी छ जस्तो लाग्छ मलाई। र त्यसको लागि चाहिँ मेन गभर्मेन्टलाई भन्न चाहन्छु, प्लिज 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 ठाउँहरूमा जहाँ जहाँ जान सकिन्छ, जहाँ जहाँ राम्रो राम्रो ठाउँहरू छ, हरेक ठाउँमा बाटोको सुविधा चाहिँ राम्रो हुनुपर्छ। इन्कम सोर्स भनेकै आन्तरिक पर्यटन र टुरिज्म हो। बाहिरको मान्छेहरूलाई पनि आकर्षित गर्नको लागि र मेन हाम्रो देशभित्रकै पर्यटकहरूलाई पनि आकर्षित गर्नको लागि मेन बाटोघाटोको सुविधा हुन जरुरी छ। र मेरो दर्शकहरूलाई पनि भन्न चाहन्छु कि बाहिरकोलाई भन्दा आफ्नो देशभित्रको ब्युटीलाई चाहिँ निहालिदिनुहोस् र आफ्नो देशमा भएको राम्रो राम्रो ठाउँहरूलाई भिजिट गर्नुहोस् र हाम्रो देशको बारेमा म्याक्सिमम् धेरैभन्दा धेरै प्रमोट गर्नुहोस् भन्न चाहन्छु। Thank you. Sierra baby. Kushu cold? Feel cold? इतना भी नहीं है। सुजिता ये Oh my God.
के भन्नु छ त? होइन भने के अब यो कस्तै एडभेन्चर गर्ला ह?
अहिले मलाई त्यही सोच, म के के एन्सर दिने होला है?
तिमीलाई डर लाग्यो?
ल तँलाई कतिको डर लाग्छ? हँ?
डर त धेरै लागेको छैन, धेरै लागेको छैन।
हँ? धेरै लागेको छैन डर? पछाडि।
सब हो राम्रो।
राम्रोसँग अहिले चाहिँ उसको पालो। कसो तिमी पनि गर न।
नै।
किन?
I don't know. It just
भयो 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 त। खुट्टा सिधा गर। गर्दैन। एक्चुअली मलाई पनि यस्तो खेल्न मन लाग्छ, तर डर लागेर म चाहिँ खेलिरहेको छैन। मेरो छोरा, म, मेरो हस्बेन्ड, हामी तिनजना चाहिँ खेलिरहेको छैनौँ। हामीलाई एकदमै डर लाग्छ। तर यहाँको मैले धेरै फोटोहरू हेरेको थिएँ, धेरै सबै मेरो फ्यामिलीहरू यहाँ घुम्न आएको, यहाँको यो रिसोर्टको बारेमा धेरै सुनेको थिएँ। रियली एकदमै रमाइलो र एडभेन्चर ट्रिप हुँदो रहेछ यहाँ। असाध्यै रमाइलो छ। हेर्दाखेरि डर लाग्छ, गयो भने के हुन्छ थाहा छैन। म त you won't play? No, म त एकदम डर लागिरहेको छ। खालि मैले यो भिडियो बनाउन र यहाँ उनीहरूसँग इन्जोय गर्नको लागि मात्र आएको, आफू चाहिँ गर्दिनँ म। यो यहाँबाट छुट्यो भने म त्यति एकदमै त्यहाँबाट आउँछु कि आउँदैन जस्तो हुन्छ। एकदम डरपोक मान्छे मध्येमा पर्छु म। एनिवे, फेरि एकचोटि के भन्न चाहन्छु भने यहाँको हाम्रो देशको जुन यो ब्युटीहरूलाई चाहिँ एकचोटि हजुरहरूले हेरिदिनु होला र यहाँको ब्युटीहरूलाई चाहिँ एकचोटि निहालिदिनु होला। असाध्यै राम्रो ठाउँ छ। योभन्दा अगाडि म इन्डियाको पनि थुप्रै ठाउँहरू हजुरहरूलाई देखाएँ, तर मलाई चाहिँ कहिले आएर हाम्रो यहाँको राम्रो राम्रो ठाउँहरू, राम्रो राम्रो प्लेसहरू चाहिँ म हजुरहरूसँग सेयर गरौँ जस्तो लागिरहेको थियो। तर आज मैले त्यो मौका पनि पाएँ, किनभने छोटो समय थियो मेरो यहाँ बस्ने र थुप्रै ठाउँहरूमा जाने पनि मलाई मन थियो। अब त्यही त हो नि, बिहा गरेको छोरी मान्छेले माइतीमा धेरै बस्नु पनि हुँदैन, घर जानुपर्छ। बाबुको स्कुलको पनि टाइम भयो, स्कुल खोल्ने टाइम पनि भयो। त्यही भएर चाहिँ म अरू अरू ठाउँमा त्यति घुम्न सकिनँ, तर जे जति छ मैले हजुरहरूसँग सेयर गरेँ। र जाँदा जाँदै हजुरहरू सुखी रहनुहोला, खुसी रहनुहोला, ओ my God स्वस्थ रहनुहोला भन्न चाहन्छु। एकदम डर लाग्छ छुट्यो है। र जाँदा जाँदै हजुरहरू सुखी रहनुहोला, खुसी रहनुहोला, स्वस्थ रहनुहोला र मेन कुरा हेल्दी रहनुहोला, सेफ रहनुहोला भन्न चाहन्छु। नमस्ते, बाई बाई। हाम्रो फोटो चाहिँ कसले खिचिदिने होला यहाँ है? सारा, यस सारा, वाउ सारा, कस्तो रमाइलो। यहाँ जाडो भएर है, देशी बोयलाई जाडो भइरहेछ। त्यहाँमाथि यता फोटोहरू खिचिर उता ऊ भिडियो बनाएर हो। कुसुलाई यहाँ एकदम चिसो भइरहेछ। सी सारा, हेलो, ये हाई,
बहुत चिसो, कुछ भी चिसो। Hey Sarah.
कस्तो रमाइलो भयो, ये रमाइलो भयो। सारा अली खान, ल हिरोइन, हाम्रो आजको हिरोइन हो।
बहुत ठंडा लगा। क्या हुआ? ये क्या है?
मास्क है।